नेकपा एकीकृत समाजवादीको थायी कमिटिको बैठकले तात्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नगर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा मङ्सिर 26 गतेदेखि जारी बैठकबाट पार्टी यस्तो निष्कर्षमा पुगेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँले राष्ट्रिय एजेन्डाहरूमा सहकार्यको सम्भावना सधैँ जीवित रहे पनि पार्टी एकताको सम्भावना नरहेको बताउनुभयो।
हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीको बैठक आज पाँचौँ दिन पनि छलफलमै व्यस्त छ। हामीले धेरै विषयमा, समसामयिक राजनीतिक विषयमा, पार्टी सङ्गठन निर्माण र सुदृढीकरणका विषयमा धेरै विषयमा छलफल गरिसकेका छौँ। मुख्यतया आगामी कार्ययोजनाका सन्दर्भमा जनजीविकासँग, जनताका मागसँग पार्टीलाई जोडेर घर घरबाट जनसङ्घर्षकै माध्यमबाट पार्टी निर्माण गर्न सकिन्छ र अब पार्टी पूर्ण रूपमा गाउँका जनताहरूसँग साक्षात्कार गर्न जानुपर्छ भन्ने दिशामा हाम्रो निर्णय केन्द्रित छ र हामीले त्यही अनुरूपको निर्णय भोलि सार्वजनिक गर्नेछौँ। यसैगरी आगामी निर्वाचनहरूमा नेकपा एकीकृत समाजवादीलाई सशक्त प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउने र कलम चिन्हका उम्मेदवारहरूलाई देशैभरि स्थापित गर्ने, प्रतिस्पर्धा गराउने भन्ने विषयमा हाम्रो छलफल केन्द्रित छ। यसबारेको ठोस निर्णय पनि हामी भोलि नै सार्वजनिक गर्नेछौँ र हामी यो प्रतिस्पर्धामा गइरहेका छौँ। यसैगरी आजको अवस्थामा देशका अन्य कुनै पनि कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने अर्थात् पार्टी एकता गर्ने आजको अवस्था नरहेको, तर सहकार्यको सम्भावना सधैँभरि जीवित रहेको हुँदा विभिन्न राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्न हामी सबैलाई स्वागत पनि गर्छौँ, सबैसँग सहकार्य गर्न तयार छौँ। तर पार्टी एकताको नाममा कुनै पार्टीसँग एकता गर्ने सम्भावना आज नरहेको कुरा पनि जानकारी गराउँछौँ। पार्टीको पनि यो हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो। भोलि यस विषयमा निर्णय आउनेछ र भोलि हामी आगामी दिनमा पार्टीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन कस्तो हुनेछ भन्ने बारेमा यसका मापदण्डहरूसहित यसको कार्यविभाजनको खाका प्रस्तुत गर्नेछौँ, बैठकमा पारित गर्नेछौँ र भोलि बैठक समाप्त हुनेछ। भोलि दिउँसो 1 बजे हाम्रो बैठक।
प्रवक्ता खतिवड़ाले राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गर्नका लागि पार्टी सधैँ तयार रहेको समेत बताउनुभयो। उहाँले बैठक आगामी निर्वाचनहरूमा नेकपा एकीकृत समाजवादीलाई सशक्त प्रतिस्पर्धी पार्टीको रूपमा उभ्याउने र कलम चिन्हका उम्मेद्वारहरूलाई देशभर स्थापित गर्ने बारे केन्द्रित रहेको बताउनुभयो।